Thank you. Rana Dhir शमशेरले बनाएको मन्दिर हो यो। वीरेन्द्र ज्ञानेन्द्र राजा पढेको स्कुलमा आइसकेको छु।
नेपाललाई माया छ,
माया चाहिँ
जार हुन्छ चिसो।
के हुन्छ रे?
कक्रेर मर्छ, कक्रेर मर्छ, कक्रेर मर्छ।
हेलो या नमस्ते सम्पूर्णमा, सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। अनि म चाहिँ अहिले छु दार्जिलिङको हिमालयन रेलवे स्टेसनको नजिकै। यहाँ चारो नफ्याँक्नु होला, मन्दिर सफा राखौँ। अनि चराहरूले चाहिँ के खान्छ त? अनि चराहरूले पनि खानु पऱ्यो नि त होइन। एकदम राम्रो छ धीरधाम मन्दिर। अनि यो मन्दिर चाहिँ धीर शमशेर भन्नुभयो दाजु, धीर शमशेरले, राणा धीर शमशेरले बनाएको मन्दिर हो यो। झन्डै झन्डै 200 वर्ष पुरानो हो यो मन्दिर चाहिँ। ठ्याक्कै यो चाहिँ रहेको छ हिमालयन रेलवे स्टेसनको ठ्याक्कै मुनितिर रहेको छ। माथि हिमालयन रेलवे स्टेसन भने मुनि मन्दिर छ। यो मन्दिर बनाएका कसले? धीर शमशेरले।
यो हो हिमालयन रेलवे स्टेसन। 6812 फिट उचाइमा रहेको छ समुद्र सतहभन्दा। र यो रेल ब्रिटिस सरकारको पालामा बनाइएको रेल हो, ब्रिटिस सरकारले बनाएको रेल हो। र साथै यो रेलमा चढ्नको लागि 1500 रुपियाँ बुझाउनु पर्ने हुन्छ।
बिजनबारी साइड जानुपर्छ होइन।
हजुर
त्यहाँ तल एउटा जग्गा छ, नामै बिर्सेँ। त्यहाँबाट तिमी बिजनबारीबाट चाहिँ रिम्बिकहरू हुँदै उता के भन्छ श्रीखोला, मतलब त्यो चाहिँ एउटा राम्रो रुट हुन्छ क्या।
हजुर
मानेभन्ज्याङबाट उकालो चढ्नु भन्दाखेरि चाहिँ त्यहाँबाट अब झरेर तिमीलाई नेपाल फर्किँदा पनि सजिलो भयो नि त।
हजुर हजुर हजुर
मानेभन्ज्याङबाट निक्लेर चाहिँ सुखिया आएर सुखियाबाट चाहिँ पर क्या पशुपति जानु सजिलो हुन्छ। ल, मजाले जानु, मजाले घुम्नु।
ए हस् हस् हस्, thank you.
okay.
लागेको अब हजुर हजुरलाई धेरै धेरै धन्यवाद, मिठो खाना खुवाउनु भयो।
लागेको? Okay, bye. Thank you. फेरि आउने है।
हस्, अब फेरि आउँछु नि म दार्जिलिङ।
ल ल, अब टुर कता कता जाने?
अब सन्दकपुर जान लागेको।
सन्दकपुर जाने?
हजुर, यो हो ओल्ड दार्जिलिङ, ब्रिटिसको पालामा बनेको घरहरू हो, एकदम जीर्ण अवस्थामा छ। अब म यो बाटो हुँदै लाग्दैछु बिजनबारी। र अब म नेपाल आउँदैछु गाइज, नेपाल आउँदैछु। धेरै समय छैन नेपाल आउनलाई।
See you.
See you in Kathmandu.
See you in Kathmandu. Yeah.
Yeah, okay,
Journey.
Good journey.
Enjoy.
thank you, have a nice day.
Nice trip.
Yeah, you too.
You too.
Thank you, bye bye. नयाँ नयाँ मान्छेहरू, फरेनरहरू भेट्दैछु, खुसी लाग्छ। अब सिक्किमदेखि चाहिँ काठमाडौँ आउने प्लान गर्नु भएको रहेछ, एकदम खुसी लाग्यो। नेपाल पनि हेर्नु पऱ्यो नि त होइन, कस्तो छ नेपाल होइन। उहाँहरूले चाहिँ जस इन्डियाको धेरै ठाउँहरू घुमिसक्नु भएको रहेछ। अहिले म वीरेन्द्र ज्ञानेन्द्र राजा पढेको स्कुलमा आइसकेको छु। अब भित्र त जान मिल्दैन होला है, जान मिल्छ?
भित्र त मिलेन जानु।
यसो नेपालबाट आएको भाइ भनेर जान दिनुहुन्छ कि
हुँदैन,
मिल्दैन।
है?
मिल्दैन नि।
नेपाललाई माया छ।
माया चाहिँ
Thank you दाइ, thank you.
अहिले Nepal राजा र को अरे प्रजातन्त्र, गणतन्त्र, राजतन्त्रको लडाइँ हुँदैछ।
हजुर, राजचन्द्र, हजुर
समस्याको समाधान भयो?
भएको छैन नि।
हुन्छ बिस्तारै, अब हुन्छ।
अब हुन्छ नि, अब
अब कहिले जुलुस छ भन्दैछ, लडाइँ हुन्छ फेरि, हामी अशान्तिमा बस्नु यहाँ। त्यहाँ अशान्ति पऱ्यो हामी नि चिन्तामा पर्छौँ भाइ।
हामी पनि चिन्तामा पर्छौँ दाइ, म पनि दुःख लाग्छ देशको अवस्था देख्दाखेरि होइन, घटनाहरू आइरहेको हुन्छ, दुःख लाग्छ नि।
जो हाम्रो नेपाली दाजुभाइ छ, जो उनीहरूलाई चिन्तामा छ, हामी नि यहाँ चिन्तितमा छु भन्नु नेपालको समाज दाजुभाइहरूलाई हो।
हस्
हामी माया गर्छौँ। म नेपाल बसेको 8 वर्ष, स्याङ्जा बसेको, गोर्खा बसेको।
हजुर,
भ्रष्टाचार नहोस्, जनतालाई सुख दियोस्, सबैले सुख पाओस्, त्यही हामी चाहन्छौँ नेपालको जनतालाई।
सुख पाओस्।
We love you Nepal people, we are Nepalese.
Thank you दाइ, thank you, thank you.
बास ल।
हुन्छ, thank you, धन्यवाद छ
हजुरलाई पनि धेरै धेरै धन्यवाद दाइ।
यो ज्ञानेन्द्र वीरेन्द्र पढेको स्कुल,
तपाईँलाई नि धेरै धेरै।
ज्ञानेन्द्र वीरेन्द्र पढेको स्कुल,
भुटानको राजा पनि यहीँ पढेको स्कुल, यहीँ पढेको स्कुल।
सिक्किमको राजा पनि यहीँ पढेको स्कुल हो।
हजुर,
सबैलाई राम्रो होस्, एक शान्ति होस् होइन।
हजुर
एक दिन मरेर जानुपर्छ।
हजुर
We love one each other.
लानु केही छैन।
हजुर, ज्ञानेन्द्र राजाले पढेको स्कुल हो होइन, ST Joseph school, North Point Darjeeling होइन। एकदम ठुलो छ एकदम, तर भित्र जानलाई चाहिँ अलाउड रहेनछ। त्यही भएर मैले बाहिरबाट चाहिँ फोटो लिएँ। अस्ति टिस्टाको बाटो आउँदाखेरि चाहिँ पुरै उकालै उकालो चढेको थिएँ होइन, अनि एकदमै उकालो थियो। अनि अहिले चाहिँ म दार्जिलिङदेखि बिजनबारीतिर जाँदैछु, माथि टपदेखि। अनि एकदमै ठाडो ओह्रालो रहेछ होइन, यस्तो छ ओह्रालो चाहिँ होइन, खत्रै ओह्रालो रहेछ। टिस्टादेखि दार्जिलिङ चाहिँ 36 किलोमिटर थियो भने अब यहाँदेखि बिजनबारी चाहिँ 35-40 किलोमिटर पुरै ओह्रालो, एकदम मजा आउनेवाला छ। तर खाना चाहिँ खाएको छैन, अब तलतिर होटल भेट्छ होला नि, भेट्छ होला है खाना खाने।
बालाबसमा जाउँ न भाइ।
कुन ठाउँ दाइ?
बालाबस।
बालाबस?
अहिले जो नयाँ स्काई वल्कहरू बनाएछ नि।
हजुर हजुर। ए हुन्छ हुन्छ, हस् धन्यवाद। एकदम ओह्रालो छ है, देख्न सक्नुहुन्छ गाडी कसरी जाँदैछ अब हेर्नुहोस्। मजा चियाबारी हो कि यो चाहिँ, चियाबारीमा हो, चियाबारीमा। ल हेर्नुहोस् त यस्तो छ होइन, पुरा डाँडामा बस्ती बसेको छ नि त। अनि यतातिर चाहिँ पुरै चिया बगान हो नि त होइन, पुरा चिया खेती हुन्छ नि त होइन। अनि त्यही भएर यतातिर बस्ती छ, बस्ती छ यस्तो। मलाई भोक लागिरहेछ, 1:30 भइसक्यो, होटेलहरू कतै छैन है, खतम भइसक्यो, ब्रेकै नलाग्ने अवस्थामा पुगिसक्यो। आमामामा कस्तो ठाडो रहेछ त्यहाँ क्लाइम्ब। अनि यो बाटोमा उकालोमा साइकल चलाउन सकिन्छ त? आफै सोच्नुहोस्, यस्तो ठाडो छ यार, साइकल चलाउँदा त गइहाल्यो नि यार यस्तो बाटोमा। ल हेर्नुहोस् त, my God, O brake यति पावरफुल लगाइसक्यो यार। आमामा कसम यो बाटोमा अपिल च्यालेन्ज गऱ्यो भने चाहिँ हावा टाइट हुन्छ यार, यस्तो क्लाइम्बिङ छ होइन। आमामा यति ठाडो क्लाइम्बिङ। अहिले चाहिँ म पुरै ओह्रालो झरिरहेको छु नि त, अहिले चाहिँ मजा आइरहेको छ कि। अब यो बाटोमा साइकल चलाउनु पऱ्यो भने कस्तो हुन्छ होला। फेरि खै खै हल्का बाटो छोडौँ, बाटो छोडौँ। हजुर नेपालबाट आएको नि दिदी। यहाँनिर झगडा परिरहेको रहेछ, फेरि झगडा परेको ठाउँमा मलाई बस्न पनि हुँदैन, फेरि अर्काको कुरामा म जाने कुरा पनि भएन होइन, त्यही भएर म चाहिँ आफ्नो बाटो लागिहालेँ। भोक पनि लागिरहेको छ नि त मलाई फेरि, अब चाँडै गएर खाना खानुपर्छ। My God, brake लाउँदा लाउँदा ब्रेकै खतम भइसक्यो यार। आमामामा हेर्दै हेर्दै ओह्रालो त राम्रो हो होइन, तर यति साह्रो पनि ओह्रालो, आमामामा यस्तो छ कसम। ब्यागहरू नभएको भए त मजै आउँथ्यो कि म अहिले त मजा, अहिले पनि मजै छ सधैँ, तर धेरै सामान भएको भएर अलिक धेरै नै पावर लाउनुपर्छ ब्रेकमा होइन। ल हेर्नुहोस् त, आया आया आया। अहिले चाहिँ ब्रेक लगाउँदा लगाउँदा हातै दुखिसक्यो कि, हातै गलिसक्यो भने। कहिलेकाहीँ चाहिँ ब्रेकै नलाउनु पर्दैन, कहिलेकाहीँ चाहिँ ब्रेक धेरै लाउँदा लाउँदै गाह्रो पनि हुँदो रहेछ हौ। त्यही बाटो बिग्रिरहेको छ होइन। ओहो हो हो, अलिकति बचाएर हिँड्नुपर्छ। यहाँनिर गाडी आइदियो भने फेरि समस्या परिदिन्छ फेरि। यो बाटो पनि गाडी त हिँड्छ, तर धेरै गाडीहरू चाहिँ हिँड्दैन। अब एक्लै चिल्लाउँदै एक्लै कराउँदै हिँड्नुपर्ने भयो। अब साइकलमा घन्टी छैन नि त हो, अनि त्यही भएर ऊ त्यहाँबाट स्कुटर आइरहेको छ। ल है आयो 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 स्कुटर आयो। अब एउटा स्कुटर आइरहेछ तलबाट पनि। अह दाजु, ओहो दाजु,
पुग्छ त्यहाँ माथि मेन रोड निस्किन्छ। त्यहाँदेखि मेन रोड निस्केपछि त्यहाँदेखि टक्कै तिमी त्यहाँ पुल बजार भन्ने जाऊ। त्यहाँदेखि मेन रोड चाहिँ ओह्रालो ओह्रालो पर्छ, ओह्रालै छ भनौँ न, ओह्रालो होइन ओह्रालै छ। आफ्टर then त्यहाँदेखि चाहिँ मेन रोड निस्केपछि तिम्रो उकालो मात्रै छ, कैँजले भन्ने जग्गा पुगिन्जेल उकालो छ हो।
कति किलोमिटर होला त उकालो?
उकालो त्यस्तै 17 किलोमिटर छ।
17 किलोमिटर? आमामा।
त्यहाँदेखिको 17 होला समथिङ, त्यस्तो म एक्ज्याक्ट छुइनँ।
मान्छे साइकलमा आउँछ।
त्यहाँदेखिको चाहिँ कैँजलीदेखि फेरि तिमी लोधोमा पुगिन्जेल राम्रै छ बाटो, तेर्सै छ, मतलब तिम्रो साइकलमा तिमी ट्राभल गर्नु सजिलो पर्छ हो।
हजुर हजुर।
त्यहाँदेखि उता तिम्रो 14 किलोमिटर हो। त्यहाँदेखिको चाहिँ फेरि तिम्रो यस्तै उकालो मात्रै हो, तिम्रो रिम्बिक पुगिन्जेल यस्तो उकालो।
यस्तै उकालो। अहिले म दार्जिलिङको सिङताम भन्ने गाउँमा भनौँ, अहिले त एउटा खोला छ, खोला साइडमा आइपुगेको छु। वनवास बलावास खोलामा आइपुगेको छु होइन। अनि एकदमै ओह्रालो थियो, एकदमै ओह्रालो।
अनि ओह्रालो चलाउँदा चाहिँ मजा त मजा आयो, फेरि उकालो चढ्ने बेला सुरु भएछ अब चाहिँ फेरि होइन। म यो बाटो हुँदै हुँदै जाँदैछु। अनि हाम्रो दाजुले चाहिँ मलाई चिसोको लागि इन्भाइट गर्नुभयो, दाजुलाई धेरै धेरै धन्यवाद। हाम्रो दाजुहरू यता काम गर्दै हुनुहुन्छ यहाँनिर। यो के को लागि हो दाजु पुल?
यो दोकानको लागि।
हजुर, ए दोकानको लागि। ए यहाँ बन्दैछ दोकान है। ए नाइस नाइस। अब जानुपर्छ यहाँदेखि। आज रिम्बिक त पुगिँदैन होला, किन भन्दाखेरि यहाँदेखि लगभग झन्डै झन्डै 45 किलोमिटर छ भन्ने कुरा सुने मैले। भनेको अब पुरै क्लाइम्बिङ सेक्सन सुरु भयो फेरि होइन। खाना खाइएको छैन, म चाहिँ खाना चाहिँ मुनितिर खानु पर्ला भनेर निस्केको मान्छे अब त पुरा जङ्गलै जङ्गल भेट्यो होइन। गाजर काँक्राहरू चाहिँ बोकेको छु, अब त्यही खाँदै जानुपर्छ। धन्न गाजर काँक्रा चाहिँ बोकेको छ हौ दाजु, नभए त बिजोगै हुन्थ्यो नि। ल दाजुहरूलाई धेरै धेरै धन्यवाद है। ल अब म चाहिँ लाग्छु गन्तव्यतिर।
ठिक छ।
बिस्तारै जानुहोस्, मजाले गएर के अरे आराम गर्नुहोस्।
राम्रो छ।
भोलिको फेरि गन्तव्य कता छ होइन, त्यसको लागि तयार तमार गर्नुहोस्।
हजुर हजुर, हस् धन्यवाद।
हस् हुन्छ।
अब चाहिँ म यो बाटो हुँदै जाँदैछु होइन रिम्बिक साइडतिर। अब रियल एडभेन्चर फेरि सुरु भयो। एकदमै जान्छ जान्छ। यहाँनिर चाहिँ बाटो रुख ढलेको छ, बाटो बन्द छ भन्दै हुनुहुन्छ। अब म चाहिँ साइकल छ नि त, साइकल त बोकेर लान मिलिहाल्छ नि त, त्यही भएर म जाँदैछु। नभए फेरि यो बाटो जानलाई त मेरो त 12 बज्छ, म त सक्दिनँ यो बाटो, त्यही भएर म चाहिँ यही बाटो जाँदैछु। अहिले चाहिँ म सिङताममा छु। अनि सिङतामको एउटा जुन यो जुन पुल छ यतातिर, जुन गाडी हिँड्नको लागि पुल छ, यो पुल चाहिँ कसले बनाउनु भएको दाइ?
यो अजय एडवर्ड्स।
अजय एडवर्डले।
एडवर्ड्स।
यो चाहिँ उहाँकै सबै लगानीमा उहाँले चाहिँ श्रमदान गरेर, जस्तै हर्क साम्पाङले धरानमा भइरहेको छ, यहाँको गाउँवासीहरूले चाहिँ यो पुल बनाउनमा ठुलो मद्दत गर्नुभएको छ।
यो ब्रिज बनाउनु चाहिँ लगभग तपाईँको 7 महिना 3 दिनमा कम्प्लिट गर्ने।
7 दिन, ए 7 महिना 3 दिनमा।
हजुर।
ए
यसमा चाहिँ तपाईँको लगभग मेन मिस्त्रीहरू 3जना, अन्त हेल्पर 3जना, 6जना लेबर, अरू सबै गाउँलेहरू मिलेरै गर्ने।
हजुर, ए
तपाईँको डेली लगभग 40जना हुन्थ्यो यहाँ काम गर्ने।
40 जना है।
हजुर।
यसरी गर्नुपर्छ विकास, अनि पो हुन्छ त देश राम्रो, होइन त दाजु?
हजुर। अरू त यहाँ पनि त्यस्तै हो, अझ एडवर्ड खालि हो मेन त, आफ्नै पैसाले गर्ने नि।
हजुर हजुर, उहाँलाई धेरै धेरै धन्यवाद। हामीले त धन्यवादै भन्नुपर्छ नि होइन। यहाँनिर देख्न सक्नुहुन्छ यो चाहिँ बाटो बन्दैछ होइन। यो चाहिँ सबै गाउँलेहरूले यहाँ चाहिँ श्रमदानमा बनाएको हो होइन एकदम। अनि म चाहिँ अब यता यता कुना कुना हुँदै जान्छु होइन, ब्याग छ नि त, कुना कुना च्यापेर गइरहेको छु होइन, काम भइरहेको छ नि त। दाजु नमस्ते। त्यतिर हल्का खाजासाजा खाएर त्यसपछि हल्का अगाडि बढ्छु, गाउँतिर बस्छु, बजारतिर चाहिँ बस्दिनँ होइन। अब यहाँ छ यो यस्तो छ बजार, हेर्नुहोस् है, यो ठुलो बजार छ। बिहानको र बेलुकाको खाना सँगै खाँदैछु आज चाहिँ म, किनभने बाटोमा मैले केही पनि पाइनँ, होटेलहरू त्यस्तो भेटिनँ, त्यही भएर म अब अहिले खाँदैछु। अहिले बजेको छ 5 बजेर 1 मिनट गएको छ, देख्न सक्नुहुन्छ है। अनि यहाँ चाहिँ खाना आइसकेको छ। मलाई एकजना सरले इन्भाइट गर्नुभयो, यहाँ ठ्याक्कै यहाँ आइपुग्दा नपुग्दै उहाँले मलाई देख्नु भएको रहेछ फेसबुकतिर, अनि हेर्नुभएछ। अनि ल मैले खानासाना खाएको छैन होला, खाजासाजा खाऊँ भन्दै हुनुहुन्थ्यो। म चाहिँ अब खाना नखाएको भएर म चाहिँ खानै खाँदैछु होइन। अनि खुसी लाग्यो, सरलाई धेरै धेरै धन्यवाद है। बाटोहरूमा त्यस्तो केही नपाउँदाखेरि चाहिँ कहिलेकाहीँ खाना टाइममा हुँदैन कि। अब बिहानको खाना अहिले बेलुका खाँदैछु, 5 बजे खाँदैछु भनेपछि अब बेलुका त के खाना खानु र होइन। अहिले म दार्जिलिङको कुल बजारमा छु होइन। अनि यहाँनिर चाहिँ सरहरूले मलाई इन्भाइट गर्नुभयो, अनि सरले चाहिँ खानाको लागि पनि इन्भाइट गर्नुभयो, धेरै धेरै धन्यवाद। अनि उहाँहरूले चाहिँ मलाई स्वागत कार्यक्रम एउटा सम्मान पकाउँदै हुनुहुन्छ। Thank you, thank you sir, thank you.
उहाँ चाहिँ हाम्रो समाजको प्रेसिडेन्ट प्रदीप प्रधान, यहाँ
सबैजनालाई धेरै धेरै धन्यवाद। प्रदीप प्रधान हजुर।
कङ्ग्रेचुलेसन तिमीलाई हो, धेरै धेरै।
हाम्रो सुमन सर, यहाँ हाम्रो दाजु हाम्रो पञ्चायत मेम्बर पनि हुनुहुन्छ। उहाँ पुल बिजनबारी ग्राम पञ्चायतको अहिले मेम्बर।
ओके हजुर हजुर, हस्, thank you सबैजनालाई धेरै धेरै धन्यवाद।
यता स्न्याप गरौँ होला एउटा भाइसँग, हामी यहाँनिर यहाँ भाइ बिचमा आउनुहोस् न।
ए हुन्छ,
यहाँ झन्डा पनि।
ए हजुर
टेङ्रा भन्नेहरू हो, भेडा बाख्रा कुखुरा बाख्राहरू घिउ हो पुरा आउँथ्यो नेपालकोबाट।
हजुर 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 हजुर,
त्यो सन्दकपुर फालुट भएर के अहिले अब छैन, अहिले त बाटोहरू पुरा खुल्यो हो।
ए हजुर हजुर
त्यसले गर्दा तलबाटै धरानहरू उयो भएर अब गाडीमै आउँछ, लाग्छ लाग्छ
हजुर
अब तिमी निक्लेकै त्यसको लागि हो होइन?
हजुर,
भनेपछि तिमी उयस रोड जानु पर्यो, माने भन्ज्याङ भएर
पशुपति नगर हुँदै
पशुपति नगर परेन नि।
होइन होइन, फर्किँदाखेरि चाहिँ पशुपति नगर नै हुँदै।
होइन परेन।
हजुर हजुर।
नेपाल पस्छ इलाम भएर
ल्याइजाऊ, बेलुकादेखि गीत गाएको भोलि बिहानसम्म गीत गाउनु पऱ्यो भने थाक्दैन, थाक्दैन त्यतिको उमेरमा।
आमामा,
अहिले उमेर हो भने हाम्रो बाउभन्दा ठुलो हो। अहिले हिँड्नु पऱ्यो भने तिमी साइकल चलाएर हिँड, तिमी उहीँ बाँस बस्छौ, डाँडा काटेर आइपुग्छ। हो,
त्यस्तो त्यत्तिको त त्यत्तिको जोस चाहिँ हजुरहरूमा पनि हुनु पऱ्यो है अब।
अब हामी पछि पछि गर्दैछौँ, उसको पछि पछि फलोवर्स हुँदैछौँ।
हजुर हजुर। भाइ माथि के हुन्छ सन्दकपुरमा एकचोटि भनिदिउ त, खै कता हो तिमी?
जार हुन्छ, चिसो।
के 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 हुन्छ अरे?
कक्रेर मर, कक्रेर मर्छ, कक्रेर मर्छ, मर्छ।
हो र,
कक्रेर मर्छ।
तिमी गएको छ
म छेउछेउमा चाहिँ गएको।
छेउछेउमा? कहाँको सन्दकपुरको छेउछेउमा?
कुन?
अनि सन्दकपुर चाहिँ किन नगएको त, छेउछेउमा मात्र गएको? कक्रेर मर्छ अरे है।
Give to my channel. मैले बनाएको यो मेरो नाम नेवाङ।
तिम्रो नाम के भन्यौ? नेवाङ, नेवाङ, नेवाङ तामाङ। तिम्रो नाम?
विवान भुजेल।
तिम्रो पनि भिबेन? विवन, विवान, भिबेन।
विवान। विवान हामी दुईजनाको पनि च्यानल सब्सक्राइब गरिराख्नु।
तिमीहरूको छ?
दुईजनाको छ, दुईजनाको।
ल नाम भनिदेऊ न त, नाम भनिदेऊ नि त।
नाम
ल कस्तो नाम भन्न किन लजाएको त नि? ल भन भन छिटो
के हुँदैन भन।
छिटो छिटो
मेरो त्यो
छिटो भन, यता हेरेर भन न, कहाँ उता हेरेको?
underscore fantastic underscore arts 275 underscore 275 हजुर।
अनि _275 बिबेन,
B fantastic
be पेनेस्टिक, स्पेलिङ पनि भनिदेऊ नि त।
FANASTIC underscore के थियो underscore ARTH underscore 275।
Autograph पर्दैन हौ, अटोग्राफ पर्दैन, अटोग्राफ पर्दैन भने कहाँ अटोग्राफ होइन?
दिनु न, दिनु न, दिनु न। पर्छ। होइन होइन, दिनु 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 दिनु।
एउटा गीत गाइदेऊ नि त।
मलाई छैन। गोप्रो चाहिँ कति पर्यो?
चाहिँ अब त्यो त्यस्तै उयो भएर जानु
सरलाई धेरै धेरै धन्यवाद है सर, हजुरले मलाई आज बस्नको लागि, खाना खानको लागि खाना खुवाउनु भयो, इन्भाइट गर्नुभयो, स्वागत गर्नुभयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद। अब चाँडै नेपाल आउनु होला हजुरहरू पनि।
हुन्छ। अब हामी कोही बेला बाइचान्स आइपुगिन्छ, त्यति बेला तिमीलाई कन्ट्याक्ट गर्छु होइन, त्यति बेला भेटौँ न होइन, केही छैन।
हजुर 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 हजुर,
आज ल बाई अब okay.
ल हस्, thank you, thank you. यो चाहिँ ब्रिटिस सरकार इन्डियामा आउनुभन्दा अगाडि नै यहाँ चाहिँ बजार बसिसकेको थियो। त्यति पुरानो बजारमा छु अहिले म होइन। अनि यहाँ चाहिँ आज म होटलमा बसिरहेको छु, प्रधान होटलमा। सम्पूर्ण सरहरूलाई हृदयदेखि नै धन्यवाद। हजुरहरूले आज मलाई बस्नलाई, खानालाई व्यवस्था मिलाउनु भयो, धेरै धेरै धन्यवाद। आज चाहिँ म यो रुममा बस्दैछु, 3वटा बेड छ, म यहाँ छु होइन। एकदम रमाइलो हुँदैछ। यहाँदेखि म भोलि सन्दकपुरको लागि लाग्दैछु होइन। सन्दकपुरको लागि पनि झन्डै झन्डै अब एकदम क्लाइम्बिङ सेक्सन छ भोलिदेखि, डाउनहिल पनि छ, क्लाइम्बिङ पनि छ। अब मजा हुनेवाला छ, रमाइलो हुनेवाला छ। रमाइलो गर्दैछु, रमाइलो हुँदैछ। धेरै सपोर्टिभ मान्छेहरू मिल्नु भएको छ, भेट्नु भएको छ होइन। मेरो यात्राको बारेमा बुझ्नुहुन्छ, धेरै खुसी लाग्छ। हजुरहरूलाई धेरै धेरै धन्यवाद। यसरी नै साथ सपोर्ट माया गरिराख्नु होला। यति भन्दै आजलाई बिदा लिएँ र अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।